राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बारेमा अन्तत आयो यस्तो खबर, बाहिरियो खुसीको खबर। दर्शक महानुभावहरू, भिडियो कृपया अन्तिम समयसम्म हेर्नुहोला। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा भनौँ पूर्व गृहमन्त्री समयका आएका लामिछानेको बारेमा भर्खरै यस्तो बाहिरियो, केही मिनट मात्रै हुँदैछ। हेलो गाइज, नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। अहिले पनि म पूर्वी पहाडी भूभागबाटै तपाईँहरूको माझमा जोडेको छु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अथवा भनौँ पूर्व गृहमन्त्रीसम्म रहेका लामिछानेको बारेमा आदेश अझै पनि बहस सिद्धिएको छैन। आदेश आजै आउँछ भन्ने कुरा छ। भोलि विशेषतः त बिदा भएको कारणले गर्दा पनि आजै आदेश आउनेछ। रवि लामिछाने कि त उनी पूर्वपक्षको लागि थुनामा जानेछन् कि त उनी छुट्नेछन्। दर्शक महानुभावहरू, सबैले हामीले कामना गरौँ रवि लामिछाने पक्कै पनि छुट्नुहुनेछ। हामी कोही पनि के भन्छ त्यसलाई, हामी कोही पनि निराश नहौँ, होइन, निराश नहौँ। हामी सबै आशा गरौँ रवि लामिछाने पक्कै पनि छुट्नुहुनेछ। रवि दाई देशले खोजेको व्यक्ति हो, देशले चुनेको व्यक्ति हो। र म यो पनि भन्न चाहन्छु कि रवि दाईले चाहिँ जति पनि ठाउँमा अब मुद्दा परेका छन्, उहाँ सहकारीमा टेक्नै भएको छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। ए बिना बित्थामा यी सरकारहरू थाङ्ने माग्नेहरूले सबैले नाटकीय यी सरकारहरूले चाहिँ उनलाई फसाउन खोजिएको जस्तो लाग्छ भनेर यस्ता अमूल्य यस्ता विचारहरू पनि धेरैले आफ्ना धारणाहरू राखिराख्नु भएको छ। विचारहरू तपाईँहरू सामाजिक सञ्जाल सुरुवाती दिनदेखि नै रवि लामिछानेको बारेमा हेर्दै हुन्छ, अपडेटहरू सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँहरूलाई त्यो कुरा अवश्य पनि पक्कै पनि थाहा छ है। र अब आज केही समय पछाडि थाहा हुने नै छ। सकेसम्म मलाई जानकारी आएसम्म सायद रवि लामिछाने छुट्न सक्ने सम्भावना चाहिँ छ है भन्ने पनि छ। तर उता अब सहकारी पीडितको पक्षबाट सरकारी वकिलहरूले चाहिँ के भनिरहेका छन् भने थुन्नुपर्छ, छाड्नु हुँदैन भन्ने कुराहरू पनि गरिरहेका छन्। र त्यो भन्न पाउँछन् उनीहरूले, तर भएको कुरा गर्दा राम्रो हो भन्ने पनि धेरैले पनि यस्ता विचारहरू लेखिरहनु भएको छ। दर्शक महानुभावहरू, सबैजनालाई यी कुराहरू जानकारी दिँदै माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अलिकति हामीले खानेकुरामा विशेष ध्यान केन्द्रित राख्नुहोला, विशेष ध्यान राख्नुहोला तरल खाँदाखेरि, होइन, आफ्नो शरीरले कति पचाउँछ त्यो अनुसारले मात्रै खानुहोला, जाडा पखालाबाट जोगिनुहोला भन्न चाहन्छु। र है त, कस्तो आउँदैछ तपाईँहरूकोतिर माघे सङ्क्रान्ति मुनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। तपाईँहरूको साथी मलाई बिताइदिनुहोस्। नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्। सबैको जय।